एउटा सानो गाउँ जुन पहाडको काखमा लुकेको थियो, त्यहाँ शान्ति छाएको थियो। तर यो शान्ति बाहिरबाट जति सुन्दर थियो, भित्र त्यति नै खोक्रो थियो। गाउँकी प्रतिष्ठित महिला जमुना, जसको मुस्कानले सबैलाई मोहित पार्न सक्थ्यो, आफ्नो बुढालाई विष खुवाएर मार्ने योजना बनाउँदै थिइन्। बुढा, जो गाउँमा सबैका प्रिय थिए, उनलाई मार्नु जमुनाको लागि एउटा ठूलो जोखिम थियो, तर उनको मनमा बदलाको आगो दन्किरहेको थियो। वर्षौं पहिले जमुना र बुढाको प्रेम विवाह भएको थियो। जमुनाले आफ्नो जीवनको हरेक खुसी बुढासँग साटेकी थिइन्, तर समय बित्दै जाँदा बुढाको व्यवहार परिवर्तन भयो। उनले जमुनालाई बेवास्ता गर्न थाले र उनको भावनाको कदर गर्न छोडे। एक दिन जमुनाले बुढालाई गाउँकै अर्की युवती कमलासँग रङ्गेहात भेटाइन्। कमला, जो आफ्नो रहस्यमय सुन्दरता र कम बोल्ने स्वभावका कारण गाउँभरि चिनिएकी थिइन्, उनी बुढासँग किन थिइन्, जमुनाले बुझ्न सकिनन्। कमलाको आँखामा कुनै प्रेम थिएन, तर एउटा अनौठो चमक थियो जसले जमुनालाई झनै सशङ्कित बनायो। त्यो दिन जमुनाको संसार टुक्रिएको थियो। उनले बुढासँग बदला लिने निर्णय गरिन्, जसले उनको जीवन बर्बाद पारेको थियो। जमुनाले विषको बारेमा सोच्दा उनको मनमा चिसोपन फैलियो। यो बदला मात्र थिएन, यो उनको अपमान र पीडाको चित्कार पनि थियो। जमुनाले विष कहाँबाट प्राप्त गर्ने भन्ने योजना बनाउन थालिन्। उनी जान्दथिन्, गाउँमा कसैलाई शङ्का भयो भने उनको योजना विफल हुन सक्छ। त्यसैले उनले नजिकैको सहरबाट विष ल्याउने निर्णय गरिन्। एक दिन जमुनाले बुढालाई माइती जानुपर्ने बहाना बनाइन् र सहरतिर लागिन्। सहरमा उनले एउटा अँध्यारो र शङ्कास्पद पसल भेटाइन्। पसलको मालिक एउटा बुढो मान्छे थियो, जसको आँखामा रहस्य लुकेको थियो। जमुनाले उसलाई विषको बारेमा सोधिन्। बुढो मान्छेले जमुनालाई गहिरो नजरले हेऱ्यो र बिना कुनै प्रश्न विष दियो। विष किनेपछि जमुनाको मनमा डर र अनिश्चितताको बदला मण्डराइरहेको थियो। गाउँ फर्केपछि जमुनाले विषलाई एउटा पुरानो बाकसमा लुकाइन्, जुन उनले आफ्नो विवाहको दाइजोमा पाएकी थिइन्। त्यो बाकस उनको विगतको प्रतीक थियो र अब यो उनको अपराधको साक्षी बन्नेवालामा थियो। जमुनाले बुढालाई मार्ने सही मौकाको पर्खाइमा दिनहरू बिताउन थालिन्। हरेक रात उनी बुढाको खानामा विष मिसाउने कल्पना गर्थिन्, तर उनको हात काम्थे। उनी जान्दथिन्, यो एउटा गलत कदमले उनको जीवन बर्बाद पनि गर्न सक्छ। एक रात गाउँमा ठूलो वर्षा भइरहेको थियो। बिजुली चम्किरहेको थियो र बादल गडगडाइरहेको थियो। जमुनाले यसलाई आफ्नो योजना सफल गर्ने सही मौका ठानिन्। बुढा खाना खाइरहेका थिए र जमुनाले मौका छोपिन्। उनले विषलाई बुढाको खानामा मिसाइदिइन्। विष मिसाउँदा उनको मनमा डर र उत्सुकताको अनौठो मिश्रण थियो। बुढाले खाना खाएर सुत्न गए। रातभरि जमुनाले बुढालाई निहालिरहिन्। उनको मनमा पश्चातापको भावना जाग्यो, तर बदलाको आगोले त्यो भावनालाई दबाइदियो। बिहान बुढाको अवस्था गम्भीर भयो। उनलाई तुरुन्तै अस्पताल लगियो, तर बचाउन सकिएन। बुढाको मृत्युले गाउँमा शोकको लहर छायो। जमुनाले सबैको सामु रोएको नाटक गरिन्, तर उनको मनमा एउटा डरलाग्दो रहस्य लुकेको थियो। प्रहरीले अनुसन्धान सुरु गर्यो, तर उनीहरूले कुनै शङ्कास्पद चिज फेला पारेनन्। जमुना सुरक्षित थिइन्, तर उनको अपराध बोधले उनलाई भित्रभित्रै खाइरहेको थियो। रातमा उनलाई डरलाग्दा सपनाहरू आउन थाले, जसमा बुढाले उनलाई बदला लिन खोजिरहेका थिए। केही समयपछि गाउँमा एउटा नयाँ मान्छे आयो। उसको नाम थियो अर्जुन। अर्जुन एक रहस्यमय व्यक्ति थियो, जसको आँखामा गहिरो पीडा लुकेको थियो। उसले गाउँको पुरानो मन्दिरमा शरण लिएको थियो। जमुनालाई अर्जुनप्रति पहिलो नजरमै आकर्षित भयो। उनीहरू नजिक भए र प्रेममा परे।
जमुनाले आफ्नो विगतलाई बिर्सिने प्रयास गरिन् र अर्जुनसँग नयाँ जीवन सुरु गर्ने सपना देख्न थालिन्। तर जमुनाको विगतले उनको पिछा छोडेन। एक दिन अर्जुनले जमुनालाई बुढाको बारेमा सोधे। जमुनाले झुट बोल्ने प्रयास गरिन्, तर अर्जुनले सत्य जान्न चाहन्थे। अन्तमा जमुनाले अर्जुनलाई सबै कुरा बताइन्। उनले कमलासँग बुढाको सम्बन्ध, विष किनेको र बुढालाई मारेको सबै कुरा बताइन्। जमुनाको कुरा सुनेपछि अर्जुन स्तब्ध भए। उनले जमुनालाई माया त गर्थे, तर उनको अपराधलाई स्वीकार गर्न सकेनन्। तर अर्जुनले जमुनालाई प्रहरीलाई बुझाउन सकेनन्, किनकि अर्जुन आफै पनि एउटा रहस्यमय अतीतबाट गुज्रिरहेको थियो। एक रात अर्जुनले जमुनालाई एउटा गोप्य ठाउँमा लगे। त्यो ठाउँ गाउँको सिमानामा रहेको एउटा पुरानो खानी थियो। त्यहाँ अर्जुनले जमुनालाई एउटा डरलाग्दो सत्य बतायो। अर्जुन ती बुढाको पहिलो श्रीमतीको छोरा थियो, जसलाई बुढाले अन्यायपूर्वक त्यागेका थिए। अर्जुन आफ्नो बुवाको मृत्युको बदला लिन गाउँमा आएको थियो, तर उसले बदला लिने अर्कै तरिका सोचेको थियो। त्यही बेला कमला पनि त्यहाँ आइपुगिन्। कमलाले मुख खोलेर भनिन्, मैले बुढालाई विष दिन लगाएको हुँ। बुढाले मेरो परिवारलाई धेरै अन्याय गरेका थिए, त्यसैको बदला लिएकी हुँ। यो सुनेर जमुना र अर्जुन दुवैजना चकित भए। जमुना र अर्जुन दुवै एउटै पीडाबाट गुज्रिरहेका थिए। उनीहरूले एकअर्कालाई अँगालो हाले र सँगै बाँच्ने निर्णय गरे। केही दिनपछि गाउँमा प्रहरी इन्सपेक्टर आए। उनले बुढाको मृत्युको अनुसन्धान सुरु गरे। इन्सपेक्टरले जमुना, अर्जुन र कमलालाई शङ्का गरे। उनले उनीहरूलाई सोधपुछको लागि बोलाए। सोधपुछको क्रममा जमुनाले सबै कुरा बताइन्। उनले बुढालाई विष खुवाएको र अर्जुनसँगको आफ्नो सम्बन्धको बारेमा पनि बताइन्। प्रहरी इन्सपेक्टरले जमुना र अर्जुन दुवैलाई गिरफ्तार गरे, तर कमलाले आफू निर्दोष भएको नाटक गरिन्। अदालतमा जमुना र अर्जुनलाई बुढाको हत्याको आरोप लाग्यो। जमुनाले आफ्नो अपराध स्वीकार गरिन्, तर अर्जुनले आफू निर्दोष भएको दावी गरे। कारावासको सजाय सुनायो र अर्जुनलाई प्रमाणको अभावमा रिहा गर्यो। त्यसपछि कमलाले जमुनालाई फसाएर खुसी मनाउँदै गाउँ छोडिन्। जेलमा जमुनाले आफ्नो गल्तीको पश्चाताप गरिन्। उनले आफ्नो बाँकी जीवन अरूको सेवामा समर्पित गर्ने निर्णय गरिन्। अर्जुनले जमुनालाई जेलबाट छुटाउन धेरै प्रयास गरे, तर सफल भएनन्। वर्षौंपछि जमुना जेलबाट रिहा भइन्। उनी गाउँ फर्किन्, तर गाउँलेहरूले उनलाई स्वीकार गरेनन्। उनी एक्लै एउटा पुरानो घरमा बस्न थालिन्। एक दिन अर्जुन जमुनालाई भेट्न आए। उनीहरूले एकअर्कालाई अँगालो हाले र आफ्नो विगतलाई बिर्सने निर्णय गरे। उनीहरूले बाँकी जीवन सँगै बिताउने निर्णय गरे, प्रेम र पश्चातापको छायामा। जमुनाले गाउँको स्कुलमा पढाउन थालिन् र अर्जुनले एउटा सानो पसल खोले। उनीहरूले गाउँलेहरूको विश्वास जित्ने प्रयास गरे, तर मानिसहरू अझै पनि उनीहरूलाई शङ्काको दृष्टिले हेर्थे। एक रात जमुनालाई एउटा सपना आयो। सपनामा बुढाले उनलाई माफ गरिदिएका थिए। जमुना बिउजिन् र उनको मन शान्त भयो। उनले आफ्नो अपराधको बोझ हल्का भएको महसुस गरिन्, तर अर्जुनलाई भने अझै पनि शान्ति मिलिरहेको थिएन। उनी कमलालाई खोज्न चाहिरहेका थिए, जसले उनको परिवारलाई बर्बाद पारेको थियो। उनी कमलालाई भेटाएर उसलाई न्यायको कटघरामा उभ्याउन चाहन्थ्यो। एक दिन अर्जुनले कमलाको बारेमा एउटा खबर पायो। कमला एउटा टाढाको सहरमा बसेकी थिइन्, तर खबर यति मात्र थिएन। कमला कुनै ठूलो अपराधमा फसेर भागेको पनि बताइएको थियो। अर्जुनको मनमा दुविधा उत्पन्न हुन थाल्यो। जमुनाले अर्जुनको मनको कुरा बुझिन्। उनले अर्जुनलाई कमलालाई खोज्न जान आग्रह गरिन्। तिम्रो मनमा शान्ति छैन भने हाम्रो सम्बन्धको के अर्थ? जमुनाले भनिन्। अर्जुन सहरतिर लागे। सहरमा उनले कमलालाई भेटाए, तर कमला पहिले जस्तो रहस्यमय र सुन्दर थिएनन्।
उनी थकित र निराश देखिन्थे। उनले अर्जुनलाई आफ्नो अपराधको बारेमा बताए। उनले भनिन् कि उनले बुढाको परिवारलाई अन्याय गरेका कारण बदला लिन बाध्य भएका थिए। अर्जुनको मनमा कमलाप्रति दया पलायो। उनले कमलालाई माफ गरिदिए। उनले बुझे कि बदलाले कसैलाई पनि शान्ति दिँदैन। अर्जुन गाउँ फर्किए। जमुनाले उनलाई अँगालो हालिन्। उनीहरू दुवै आफ्नो विगतलाई बिर्सेर र नयाँ जीवन सुरु गर्ने निर्णय गर्छन्।